दुई दिन भर्खरै हिजो।
त्यो पनि सम्बन्धित ठाउँमा पुगिसक्यो होला।
पुगिसक्यो। हामी ज्ञापन पत्र त हामी कहाँ आएको सम्बन्धित ठाउँ हामी फरवर्ड गरिहाल्छौँ।
दुई तिनजनाले भिडियो पनि खिच्नु भएको थियो अरे। त्यस पछाडि कुन्दन श्रेष्ठ भनिने एकजना हो चाहिँ श्रमदाताले टिसर्टै लाउनु भएको थियो अरे। उहाँ 55-60 वर्षको वृद्धले पनि त्यो लुगा लाउनु भएको थियो अरे श्रमदानको, उहाँहरूले पनि लुगा लाउनु भएको थियो अरे। अनि कुन्दन श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ उहाँलाई लगेर ए उहाँको चाहिँ मानसिक रोगी हो उहाँ।
पनि व्यक्तिलाई असहज फिल हुने गरी हामीले 8 सेकेन्डभन्दा बढी हेऱ्यौँ भने त्यसलाई पनि हिंसाको रूपमा लिइन्छ। कानुनले त्यो भन्छ, त्यो खालको चाहिँ कानुन छ। भनेपछि यत्रो कुरा हुँदा पनि तपाईँको स्थानीय सरकार अथवा त्यहाँको वडाको तपाईँको चाहिँ अध्यक्षज्यूहरू आफू जिम्मेवारी लिनुबाट पर पन्छिनुलाई चाहिँ हामी चाहिँ यो चाहिँ आफूले त्यो आफ्नो आडमा चाहिँ एउटा अपराधलाई चाहिँ प्रश्रय दिएको हो कि भन्ने पनि एउटा शङ्का छ। र अर्को।
भरे हात मात्रै दिँदा त भएन होला।
भित्र पनि छ, भित्र पनि छ। चिजै
म चाहिँ यो 16 नम्बर बाल सञ्जालको सहसचिव शिवप्रसाद घिमिरे र हाम्रो नगर बाल सञ्जालको सदस्य। आज हामी यो ठाउँमा किन उपस्थित भयौँ भन्दाखेरि हामी यहाँ ध्यानाकर्षण जुन हाम्रो दुःखद घटना भएको छ 16 नम्बरमा उहाँ एकजना बहिनीमाथि त्यसैको विषयमा हामी यहाँ ध्यानाकर्षण गराउँदैछौँ। बाल सञ्जाल बालबालिकाहरूको सबै प्रकारको अधिकार माथिपट्टि
यो माथिबाटै पढ न, यहाँबाट।
श्रीमान कार्यालय प्रमुख, इलाका प्रशासन कार्यालय धरान मार्फत गृह मन्त्रालय काठमाडौँ। विषय ध्यानाकर्षण गराइएको बारे। महोदयहरू, बाल सञ्जाल बालबालिकाहरूको सबै प्रकारको अधिकारको पक्षमा बहस गर्ने सञ्जालको रूपमा रहेको कुरा जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। बालबालिकाहरूको सबै प्रकारको अधिकार प्राप्तिको बारेमा खबरदारी गर्दा गर्दै पनि केही अप्रिय घटनाहरू भइरहेको छ। यही सन्दर्भमा धरान-१६ नौलो बस्ती निवासी एक बालिकामाथि करिब 2 महिना अघि यौन दुर्व्यवहार भएको विषय सार्वजनिक भएको छ। जुन कुरा धरानबाट प्रकाशित विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरिरहेको छ। हामी बाल सञ्जालका प्रतिनिधिहरू पनि घटनामा सार्वजनिक भए लगत्तै बालिका र बालिकाको परिवारलाई प्रत्यक्ष भेटेर जानकारी लिएको कुरा पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। सञ्चार माध्यमहरूले सार्वजनिक गरेको घटना र प्रत्यक्ष हामीले भेटेर कुराकानी गर्दा घटना सत्य हो भन्ने पुष्टि हुन्छ। 2 महिना पछाडि घटना सार्वजनिक हुँदा पीडित बालिकामाथि 2 महिनाभित्र के के मनोवैज्ञानिक असर र दबाब पर्यो उक्त विषय हाम्रो अनुमानभन्दा बाहिरको विषय बनेको छ। यस्तो स्थितिमा परिवारको मार्फतबाट जाहेरी दिँदा पनि प्रशासनले केही कसैको विनय नलिनु वा पक्राउ नगर्नु पीडित बालिकाप्रति अर्को अन्याय भएको हामीले ठान्नेका छौँ। यौन दुर्व्यवहारकर्ताको हो हामीलाई थाहा छैन, तर उक्त घटनाको विषयमा जानकार तथा घटनालाई सामसुम पार्ने व्यक्तिहरू नाम सञ्चार माध्यममा आइरहेका छैनन्। सार्वजनिक भएका ती नामहरू मार्फत अभियुक्तसम्म पुग्न सकिन्छ, तर उक्त नाम भएका व्यक्तिहरूसँग समन्वय किन भइरहेको छैन, यो कुराप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त विषय व्यक्तिहरूसँग समन्वय गर्न सके अभियुक्तसम्म पुग्न सकिन्छ भन्ने हाम्रो धारणा रहेको छ। बालिकाप्रति भएको यौन दुर्व्यवहार क्षम्य विषय नहुने भएकोले प्रशासन कुनै पनि हालतमा अभियुक्तलाई नियन्त्रणमा लिन कारवाही गरियोस् भनी तपाईहरूको ध्यानाकर्षण गराउँछौँ। धन्यवाद।
यो ध्यानाकर्षण पत्र पुर्याउने प्रतिबद्धता व्यक्त गर्छु। हस्, धन्यवाद।
सर, योभन्दा अगाडि पनि कुनै ज्ञापन पत्र या ध्यानाकर्षण पत्र आएको छैन?
होइन, एकजना यस्तो छ, त्यो महिला सञ्जालले ध्यानाकर्षण पत्र बुझाउनु भयो।
ध्यानाकर्षण।
हजुर,
महिला सञ्जालले कहिले बुझाउनु भएको छ लगभग?
होइन, एक दिन दुई दिन भर्खरै हो हिजो
त्यो पनि सम्बन्धित ठाउँमा पुगिसक्यो होला।
पुगिसक्यो। हामी ज्ञापन पत्र त हामी कहाँ आएको सम्बन्धित ठाउँ हामी फरवर्ड गरिहाल्छौँ।
जस्तै इलाका प्रहरी कार्यालयमा चाहिँ जाहेरी दिएको त 4 दिन भइसक्यो।
होइन, त्यो चाहिँ यस्तो हुन्छ, इलाकाको ठ्याक्कै यहाँबाट भन्दा नि हामी भन्दा नि जिल्ला सुरक्षा समिति हुन्छ होइन। अब तपाईँहरूले भन्न खोजेको विषयको चाहिँ एन्सर ठ्याक्कै यहाँबाट भन्दा पनि जिल्लाबाट अथवा इलाका प्रहरी मार्फतै लिनुपर्ने हुन्छ है। के भएको छ त्यसमा भन्न खोज्न आँट्नु भयो होला होइन।
ए लु हुन्छ,
हुन्छ हुन्छ,
1 go। यति बेला हामीसँग बाल सञ्जालका सदस्यज्यूहरू हुनुहुन्छ होइन। उहाँहरूले भर्खरै इलाका प्रशासन कार्यालयमा जुन 16 नम्बरमा घटेको घटनाको विषयमा ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। दोषीलाई कारवाही होस् भन्ने र उचित छानबिन होस् भन्ने विषयलाई लिएर उहाँहरूले भर्खरै ज्ञापन पत्र बुझाइसक्नु भएको छ र उहाँहरू यति बेला ज्ञापन पत्र बुझाइसकेर बाहिर आइरहनु भएको छ। उहाँहरूसँग केही कुराकानी गर्न गइरहेका छौँ र सर्वप्रथम रोजन भाइलाई म स्वागत गर्न चाहन्छु र साथै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि एकमुष्ट स्वागत गर्न चाहन्छु।
एकदम धन्यवाद।
धन्यवाद।
तपाईँहरूले भर्खरै मात्र यो इलाका प्रशासन कार्यालयका प्रमुखलाई ज्ञापन पत्र बुझाइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
अलिकति त्यो भित्र पनि पढियो होइन, अलिकति यसको पृष्ठभूमि पनि अलिकति बताइदिनुहोस् न।
हजुर। यस्तो छ, यो घटना खासमा चाहिँ वैशाखको 17 गते धरान उपमहानगरपालिका 16 नम्बर वार्डमा अहिले बनिरहेको गोलोघर र त्यहाँनिर अहिले चाहिँ नि स्थानीय के अरे अस्थायी प्रहरी चौकीको पनि निर्माण कार्य भइरहेछ। अनि त्यति बेला बाढी आउँदाखेरि त्यहाँनिर क्षति नहोस् भन्ने एउटा उसले चाहिँ श्रमदान गरेर मेयर साहबको टोलीले त्यहाँनिर ग्याबिन लगाउने क्रममा एकजना 55देखि 60 वर्षको वृद्ध व्यक्तिले चाहिँ 13 वर्षको त्यहाँ स्थानीय बालिकालाई चाहिँ के के भन्नुभएछ, तिम्रो त छाती बढेछ, के भएछ, मलाई छुन देऊ न, मेरो त गर्लफ्रेन्डहरू छन्, चाहिँ छोटो छोटो लुगा लगाउँछन्, सेक्सी सेक्सी लुगा लगाउँछन्, तिमीलाई पनि म लुगा सुगा किनिदिन्छु, यस्तो त्यस्तो भनेर उहाँले भन्नुभएछ। अनि त्यसो भनिसके पछाडि मलाई यस्तो नभन्नु, म बाबा मम्मीलाई भनिदिन्छु, अरूलाई भनिदिन्छु भनेर भन्दाखेरि तिमी त्यस्तो नभन, म तिमीलाई चाउमिन खुवाउन लान्छु, हिँड जाम, म तिमीलाई लुगा पनि किनिदिन्छु भनेर भन्नुभएछ। अनि त्यस पछाडि उसले चाहिँ आफ्नो त्यहीँ छिमेकी त्यहाँ त्यही टोलवासीको अरू साथीहरूलाई पनि भनेर भने पछाडि ऊ रुँदै रुँदै गएछिन्। अनि त्यस पछाडि एकछिनबाट फेरि त्यो जुस बाँड्ने बेलामा उहाँले बोलाउनु भएछ, फकाएर बोलाएर अनि जुस बाँड्ने बेलामा जुस हो कि न समथिङ के भान्सामा जाने भनेर चाहिँ उहाँले लानुभएछ। लगेर पारी भित्तामा चाहिँ लगेर एकदम नग्न अवस्थामा उहाँ हुनुहुन्थ्यो अरे। एकजना त्यहीँको स्थानीयवासी उसको ठुलोबा पर्नेले पनि उहाँ गएर हेर्दाखेरि त्यस्तो अवस्थामा भेटिनु भएछ। अनि त्यस पछाडि उहाँले त्यही ठुलोबुवाले चाहिँ उहाँलाई यस्तो कठेला समाएर लुगासुगा लगाएर हिँड भनेर तल लिएर आए पछाडि त्यहाँको श्रमदाताहरूले विशेष गरिकन हामीले सुन्नमा चाहिँ त्यहाँनिर श्रमदानको त्यो नागरिक स्वतन्त्र खोइ के को चाहिँ अध्यक्षज्यू हुनुहुन्थ्यो अरे, के तामाङ भन्ने। त्यस पछाडि चाहिँ नि पत्रकारहरू पनि, पत्रकार युट्युबरहरू पनि हुनुहुन्थ्यो अरे भनेर भन्नुभयो त्यहाँ गाउँको मान्छेले। के कस्तो हुनुहुन्थ्यो हामी प्रत्यक्षदर्शी थिएनौँ त्यति बेला, म त्यति बेला काठमाडौँमा थिएँ। अनि युट्युबरहरूले भिडियो पनि खिच्नु भएको थियो अरे, दुई तिनजनाले भिडियो पनि खिच्नु भएको थियो अरे। त्यस पछाडि कुन्दन श्रेष्ठ भनिने एकजना चाहिँ श्रमदाताले टी सर्टै लाउनु भएको थियो अरे, उहाँ 55-60 वर्षको वृद्धले पनि त्यो लुगा लाउनु भएको थियो अरे श्रमदानको, उहाँहरूले पनि लुगा लाउनु भएको थियो अरे। अनि कुन्दन श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ उहाँलाई लगेर ए उहाँको चाहिँ मानसिक रोगी हो उहाँ चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, उहाँलाई केही नगर्नु भनेर उहाँलाई चाहिँ त्यहाँबाट भगाउनु भयो अरे भन्ने खालको कुरो सुनियो। पछिबाट उहाँको मम्मीलाई पनि थाहा भएछ, पछिबाट बोलाएर दुई तिन झापड पनि हान्नुभएछ। अनि प्रहरीमा लग्ने भन्दाखेरि फेरि पनि दोस्रोचोटि पनि उहाँलाई त्यहाँबाट भगाइयो अरे भन्ने खालको खबर हामीले सुन्यौँ। अनि मिडियामा पनि छ्यापछ्याप्ती आइराख्दाखेरि के रहेछ त, हामी बाल सञ्जालले पनि यो त हाम्रो बालबालिकाको चाहिँ कुरोमा पर्यो, हामीले त यसलाई त हेर्नुपर्छ होइन, अन्याय हुन दिनु पर्दैन, दिन हुँदैन भनेर चाहिँ हामी सबैजना बाल सञ्जालका भाइ बहिनीहरूलाई लगेर मैले त्यहाँ गएँ। त्यहाँ गइसके पछाडि त्यो नानीको हामीले सोधीखोजी गर्दाखेरि यस्तो यस्तो भएको भन्ने खालको कुरो चाहिँ उसले हामीले भनिन्, हामीसँग रेकर्ड पनि छ त्यो, हामीले सम्बन्धित ठाउँमा कहाँ लगेर त्यो रेकर्ड दिनुपर्छ हामी त्यो दिन तयार छौँ। अनि त्यस पछाडि चाहिँ त्यो भिडियो बनाउनेहरूलाई पनि विभिन्न सङ्घ संस्थाहरूबाट के खोइ के होप धरान समथिङ के भन्दै हुनुहुन्थ्यो, होप धरान त्यस पछाडिको पार्टीको अध्यक्ष नगरकै खोइ के स्वतन्त्र के को पार्टीको अध्यक्ष, त्यस पछाडि को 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 व्यक्तिहरूले चाहिँ त्यो भिडियो डिलिट गर भनेर दबाब दिनुभएको अरे भन्ने खालको कुरो पनि हामीले सुनेका छौँ। अनि हिजो अस्ति भर्खरै मैले यही विषयलाई अलिकति न्युजमा भिडियोमा एउटा इन्टरभ्यू दिँदाखेरि थुप्रैले गाली गर्नुभयो, यो झोले रहेछ, यो हर्क साम्पाङ विरोधी रहेछ। कृपया म कुनै पनि पार्टीमा आबद्ध छुइनँ, म कुनै पनि पार्टीको झोले होइन, म सिर्फ बालबालिकाको चाहिँ ठाउँमा काम गर्ने, एउटा बालबालिकाको मुद्दा र विषयलाई अगाडि बढाउने बाल सञ्जालको साधारण सदस्य, 11 नम्बर वडा बाल सञ्जालको म अध्यक्ष मात्रै हो। म कुनै पनि पार्टीको छुइनँ, कृपया कसैले पनि मलाई झोले नभनिदिनु होला। हामी झोला त अवश्य बोक्छौँ, विद्यालयको बोक्छौँ, कलेजको बोक्छौँ, क्याम्पसको बोक्छौँ, तर कुनै पनि पार्टीको हामीले झोला बोकेर हिँडिरहेका छैनौँ। धन्यवाद।
जस्तै यो घटना घटेको 2 महिना लगभग बित्न आँटिसक्यो भन्नुभयो अघि भर्खर पनि होइन, यो कुराहरू भर्खर बाहिरिँदैछ, तर त्यहाँका स्थानीयवासीहरूलाई त त्योभन्दा अगाडि जुन दिन घटना घट्यो धेरैलाई त यो कुरा थाहा थियो नि त, किन गुपचुप बनाइयो त्यो घटना?
हजुर हजुर। अब हामीले उहाँहरूलाई सोद्धाखेरि चाहिँ जुन त्यहाँनिर अब मेयर साहबले सहयोग गर्नुभएको छ, जुन ग्याबिन लगाउने, गोलो घर बनाउने, त्यस पछाडि त्यहाँनिर रोडहरू अब आउने प्रक्रियाहरू भइरहेछन्, त्यहाँनिर चाहिँ प्रहरी बेटहरू आउने कुराहरू भइरहेछन्, तिनीहरूलाई चाहिँ नरोक्नुहोस् भनेर उहाँहरूले हामीले यो कुरो उठाउँदै गर्दाखेरि चाहिँ मेयर साहबले यो बन्द गरिदिनुहुन्छ होला भन्ने कुरो स्थानीयवासीहरूको डर भएको कारणले गर्दाखेरि यो कुरो ननिकाल्नु भएको अरे भन्ने खालको कुरो सुन्नमा आएको छ। सत्य तथ्य के हो त्यो विषयमा मलाई अलिकति जानकारी भएन।
तपाईँहरू त्यहाँ जाँदा स्थानीयले चाहिँ यही भनेको कि सुन्नमा आएको?
स्थानीयवासीहरूले एक दुईजनाले पनि त्यो कुरो गर्नुभयो होइन, मलाई भन्नुभयो अब तपाईँहरूले चाहिँ कुनै यत्रो यत्रो 2 महिना भइसकेको रहेछ कुरो किन नगर्नु भएको भनेर भन्दाखेरि मेयर साहबबाट असहयोग हुन्छ कि भनेर चाहिँ हामीले कुरो नगरेको भनेर भन्नुभयो।
नगरको डर भयो।
हजुर, डर भयो भनेर भन्नुभयो। भोलिको दिनमा गएर चाहिँ हामीलाई तथा नाम गाली बेजती हुन्छ, त्यस पछाडि सामाजिक सञ्जालहरूमा हाम्रो फोटो राखेर चाहिँ श्रद्धाञ्जली के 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 हुन्छ, हाम्रो बेजत हुन्छ भनेर भन्नुभयो, त्यो भएर पनि नराख्नु भएको अरे भन्ने कुरो आयो।
जस्तै यो घटना घटिरहँदाखेरि वडा अध्यक्षज्यूले पनि देखेको भन्ने खालको आशय त्यो भिडियोहरू मार्फत हामीले जति पनि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भिडियोहरू, त्यो भिडियोहरू हेर्दाखेरि उहाँको आशय त्यस्तै देखिन्छ।
हजुर,
उहाँले पनि देखिकन पनि गुपचुप बसेको भन्ने खालको आशय त्यो भिडियोमा छ।
होइन
यसमा एउटा वडाको अभिभावक भएर चुप लाग्नुपर्ने बाध्यता कसरी भयो?
हजुर हजुर, अब मैले अध्यक्षज्यूलाई सोद्धाखेरि अध्यक्षज्यूले चाहिँ म अलिक पर थिएँ, पछिबाट मैले फोन गरेर पनि पुलिसलाई बोलाएर उहाँलाई पठाउनुपर्छ भन्दाखेरि त्यति बेलासम्म भागिसकेको थियो भनेर मलाई अध्यक्षज्यूले भन्नुभयो। मैले अध्यक्षज्यूलाई जे सोधेँ उहाँले त्यो जवाफ दिनुभयो। त्योभन्दा उपरान्त अब किन भन्नु भएन भन्ने कुरो त्यो भित्री रूपमा गएर मलाई भन्नुभएको छैन अध्यक्षज्यूले।
नवीनजी पछिल्लो समय एकदमै कुदिराख्नु भएको छ होइन, कहिलेकाहीँ अब श्रमदानका कुराहरू धरानमा जुन भइरहेछ, यस्तो घटनालाई चाहिँ धरानका युवाहरूले कसरी हेर्छन्?
नमस्ते, मेरो नाम नवीन राई, म पूर्व बाल अधिकार कर्मी एवं अहिले 16 नम्बरको वडावासी पनि। त्यो 16 नम्बरको त्यो जुन एउटा बाल यौन त्यो शोषण भन्छौँ हामी त्यसलाई बालबालिकाको हिसाबमा, त्यो हुनु चाहिँ दुःखद छ। जुन चाहिँ अन्तर्राष्ट्रिय तपाईँको मापदण्डले चाहिँ 18 वर्षभन्दा मुनिकोलाई बाल बालिका भनेर भनेको छ भने नेपालको कानुनले चाहिँ 16 वर्षभन्दा मुनिकोलाई भनेको छ। यो कुरा हुनुको लागि त्यो 16 वर्षभन्दा मुनि नै हुनुहुन्छ उहाँ अझै पनि, त्यो हुनु चाहिँ एकदम दुःखदपूर्ण छ। एउटा कुरा म हजुरहरूलाई भनौँ, कुनै पनि व्यक्तिलाई असहज फिल हुने गरी हामीले 8 सेकेन्डभन्दा बढी हेऱ्यौँ भने त्यसलाई पनि हिंसाको रूपमा लिइन्छ। कानुनले त्यो भन्छ, त्यो खालको चाहिँ कानुन छ। भनेपछि यत्रो कुरा हुँदा पनि तपाईँको स्थानीय सरकार अथवा त्यहाँको वडाको तपाईँको चाहिँ अध्यक्षज्यूहरू आफू जिम्मेवारी लिनुबाट पर पन्छिनुलाई चाहिँ हामी चाहिँ यो चाहिँ आफूले त्यो आफ्नो आडमा चाहिँ एउटा अपराधलाई चाहिँ प्रश्रय दिएको हो कि भन्ने पनि एउटा शङ्का छ। र अर्को कुरा मैले के भन्न चाहेँ भने नगर भनेको अभिभावक हो, अझै पनि श्रमदान भनेको चाहिँ नगर प्रमुखको एउटा भिजन, उहाँको एउटा कार्यक्रम हो। त्यो कार्यक्रम उहाँले सञ्चालन उहाँको नेतृत्वमा हुन्छ भने यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसकारण उहाँले आफ्नो एउटा साधारण भनाइ राखेर फेसबुक लाइभमा आएर भन्नुभएको छ, कारबाही म गर्थेँ मलाई भन्नुभएको भए भनेर भन्नुभएको छ। तर यो उहाँलाई अख्तियारी छैन, बलात्कारीलाई बाल बालिकाको अधिकार हनन गर्नेलाई चाहिँ कारबाही गर्ने अख्तियार उहाँलाई छैन। उहाँले चाहिँ सहजीकरण चाहिँ गरिदिनुपर्छ। त्यसको लागि मैले अपिल गर्न चाहेँ। उहाँकै टिमको स्वतन्त्र नागरिक समाज भने जस्तो लाग्छ, समीर तामाङ भने जस्तो लाग्छ उहाँ, अनि कुन्दन श्रेष्ठहरूले हामीले पनि फिल्डमा गएर बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यहाँनिर चाहिँ ढाकछोप गरियो अथवा मिल्नुपर्छ भनियो, अनि उहाँ चाहिँ मानसिक रोगी हो भनेर भनियो भन्ने कुरा आएको छ।
हजुर हजुर
यसको प्रति चाहिँ हामी युवाहरू अथवा पूर्व बाल अधिकार कर्मी भएको हैसियतले, 16 नम्बर वडावासी भएको हैसियतले त्यस्तो खालको क्रियाकलापमा नगरबाट र मेयरज्यूले चाहिँ त्यसलाई सहजीकरण गरेर दोषीलाई चाहिँ कारबाहीको कटघरामा चाहिँ उभाउनु पर्यो भन्ने हाम्रो माग छ।
दायरामा
यसलाई चाहिँ हामीले गम्भीर रूपले लिएका छौँ र एउटा एउटा हाम्रो शङ्का के छ भने 4 दिन बितिसक्दा पनि जाहेरी लिनु अहिले आनाकानी भएको जस्तो हामीले ठानेको छौँ। त्यसकारण कुनै पनि राजनीतिक प्रतिशोध अथवा राजनीतिक तपाईँको अथवा पावरको शक्तिको दुरुपयोग हुन्छ भने हामी सचेत युवाहरू हो, हामी कुनै पार्टीको झोले पनि होइनौँ। झोले भन्नुहुन्छ उहाँले पनि भन्नुभयो हामीले भोट चाहिँ दिएको हो मान्छेलाई, तर हामी कुनै पार्टीको सदस्यता पनि लिएको छैनौँ। हामी भन्छौँ सुशासनलाई चाहिँ अगाडि लानुपर्छ। यस्तो खालको क्रियाकलाप हुन्छ भने हामीले नगर प्रमुख किन नहोस्, मेरो बाबा किन नहोस्, उहाँको बाबा किन नहोस्, जो कोहीलाई पनि कारबाहीको लागि ल्याउनुपर्छ भनेर हामी अगाडि बढेको छौँ।
बढ्छौँ, हट्ने।
हामी पछाडि चाहिँ नहट्ने अहिलेको लागि।
16को वडा के अरे अध्यक्ष होइन, बाल सञ्जाल सहसचिव, तपाईँ 16कै बासिन्दा, अनि बाल 16को वडाको तपाईँ सहसचिव भइसकेपछि बाल वडामा कस्ता छ बाल अवस्था होइन, बालबालिकाहरूको अवस्था भन्ने त केही कुराहरूमा जानकार होला, तपाईँले कसरी थाहा पाउनुभयो घटना?
वडा बाल सञ्जाल सहसचिव। हजुर, सहसचिव।
अब यो घटना मैले थाहा पाउनको लागि चाहिँ अलिक समय नै लागेकै हो, किनकि यस्तो अप्रिय घटना अब घटेछ, पहिले थाहा पनि भएन, दुःखद घटना हो। हामी उहाँको परिवार र उहाँमाथि अलिक दुखी नै छौँ र उहाँलाई सान्त्वना पनि दिने प्रयास गरेको छौँ। र हाम्रो वडा अध्यक्ष पनि धेरै रिसाउनु भएछ यो घटनामा कि यस्तो दुर्व्यवहार कसरी हुन सक्यो। र अब यसको लागि चाहिँ हामीले अगाडिदेखि नै अब सचेत हुनु आवश्यक थियो, तर हुँदाहुँदै पनि यत्रो नियम कानुन हुँदाहुँदै पनि उहाँहरूले त्यस्तो गर्नुहुन्छ भने अब यसमा केही हामीले गर्न पनि सकेनौँ। तर अब चाहिँ अब यस्तो थाहा पाएपछि नि उहाँलाई छोड्ने कुरा आए त आएन नि त। त्यही भएर अब हामी सबैजना यहाँ आएको छौँ, यत्रो ऊ पनि गऱ्यौँ, ध्यानाकर्षण पनि गऱ्यौँ, पत्र पनि दिइरहेछौँ र अब उहाँलाई छिट्टै पक्राउ होस् भन्ने चाहना चाहिँ हाम्रो पनि छ र रहेको छ र हरेक जनतामा रहोस् भन्ने पनि यही कामना छ।
ध्यानाकर्षण पत्र।
धन्यवाद।
अनि अर्को कुरो म एउटा छोटो कुरो यहाँ जोड्न चाहेँ। त्यति बेला त्यो उहाँ जतिजनाले भिडियो बनाउनु भयो, म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको घरमा छोरी चेली र आफ्नो छोरी चेली अनि आफ्नो दिदीबहिनीहरू हुनुहुन्छ कि हुनुहुन्न, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। भोलिको दिनमा यही घटना हजुर उहाँहरू भाटौँ घटेको थियो र उहाँहरूले भिडियो बनाएर यो भिडियो डिलिट गर्नु भए हुन्थ्यो भनेदेखि कस्तो खालके उहाँहरूमा चाहिँ अनुभव हुन्थ्यो, उहाँहरूले विचार गर्नु भन्ने म एउटा भन्न चाहन्छु। र अर्को कुरो मैले सुन्नमा आएँ त्यो भिडियो डिलिट गराउनमा कतिजनाको दबाब पनि छ अरे भन्ने खालको कुरो सुनेको छु। त्यो भिडियो जसले डिलिट गराउन लाउनु भयो उहाँहरूलाई पनि, सम्बन्धित व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्छ। जो गर्ने मात्रै होइन, त्यो गराउनेलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
तपाईँहरूले त्यो त्यतिखेर बच्चीलाई भेट्न जाँदाखेरि होइन, प्रत्यक्ष भेट्नु भएको छ, परिवारलाई पनि भेट्नुभयो, उहाँको मानसिक रूपमा अहिले कस्तो छ उहाँको अवस्था बच्चीको?
हजुर, अवस्था एकदमै जुन यो घटनाभन्दा अगाडि जुन किसिमको उहाँको जुन व्यवहारहरू थियो त्यसमा व्यवहारमा अलिकति परिवर्तन आएको छ अरे। त्यस पछाडि चाहिँ नि एकदमै कोठाभित्र मात्रै बस्न मन पराउने, अरू साथीहरूसँग घुलमिल गराउने त्यस्तो खालको क्रियाकलापहरू छैन र चाहिँ नि अलिकति अरूसँग घुलमिल र अरूसँग खुल्ला रूपले बोल्न पनि ऊ सकिरहेकी छैनन्।
त्यसको लागि बाल सञ्जालले केही गर्ने?
हामीले हाम्रो तर्फबाट गएर उसलाई सान्त्वना दिने र यो व्यक्तिलाई हामीले उचित कारबाही गर्छौँ, तिमी नडराउ भनेर हामीले सान्त्वना दिने काम हामीले गरिरहेका छौँ। उहाँको अभिभावकहरूलाई पनि हामीले कसैको दबाबहरू आयो भनेदेखि चाहिँ हामीलाई जानकारी गराउनु होला, कसैले दबाब दिन्छ भने भनेर हामीले भनेका छौँ उहाँहरूलाई। हामीले उहाँहरूको नम्बर पनि लिएका छौँ, हामीले पनि नम्बर दिएका छौँ, त्यस्तो केही भयो भनेदेखि जानकारी गराउनु भनेर भनेका छौँ हामीले। हस् हस् हस्।
Thank you.